सरुवा नियुक्ति बढुवा लगायत जुन त्यो कार्यमा चाहिँ तत्काल नरोक्ने अवस्था नै देखियो। हेर्नुहोस्, उसले यो सरकारले चाहिँ अब सरकारले अवस्था अघि बढ्न पायो। यसमा हामीले यसरी हेरौँ, अहिलेको सरकारलाई अहिले हामीले हेर्दै गर्दाखेरि हामी अझ एकदम गहन भएर देश, जनता, संविधान र न्यायिक सर्वोच्चतालाई विवेचना गरेर हेर्दाखेरि हामी के देख्छौँ भन्नुहुन्छ भने अहिलेको सरकार हामी भन्दाखेरि के भनिरहेका छौँ भने प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति, प्रतिनिधि सभाले नचिनेका व्यक्ति, धारा 76 ले नचिनेका व्यक्तिहरू सरकार गठन गर्न आए भन्ने हामी विज्ञप्ति दिइरहेका छौँ। तर त्यो होइन नि त। अहिलेको अवस्था चाहिँ के हो भन्नुहुन्छ भने राष्ट्रपतिलाई चिन्दछ नि संविधानले। राष्ट्रपतिले आफूलाई कार्यकारिणी अधिकार पूर्ण नदिएको अवस्थामा राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि आफूलाई कार्यकारिणी रूपमा सहयोग गर्न उहाँले प्रधानमन्त्री नियुक्ति गर्नुभएको हो नि त। त्यस कारणले राष्ट्रपतिले संविधानले चिन्दछ। हेर्नुहोस्, त्यस कारण संविधानले चिनेको राष्ट्रपतिले दैनिक कार्य सञ्चालन गर्नका लागि यो सरकार नियुक्ति गरेको र यो सरकारले आफ्नो दैनिक काम गर्दै अघि बढ्न पाउने रहेछ भन्ने कुरासम्म चाहिँ अलिकति अनुमान गरौँ हामी, त्यसलाई हामी प्रष्ट यो नभन्नु, किन अदालतको विचार मुद्दा हामीले बोल्नु मिल्दैन, नहुनु पनि सक्छ भोलि गएर है, मेरो मात्रै मैले व्यक्त गरेको। त्यसो हुँदाखेरि अहिलेको सरकारको दैनिक काम कारबाहीमा चाहिँ कुनै पनि अवरोध नआउने अवस्था चाहिँ अन्तरिम आदेश जारी नहुने प्रश्न भयो।